अहिले के छ भने हाम्रो यो प्रदेश अन्तर्गत पूर्वाधार विकास कार्यालयहरू चारवटा पूर्वाधार विकास कार्यालयहरू स्थापना भइसकेका छन् र ती पूर्वाधार विकास कार्यालयको कार्यक्षेत्रमा पर्ने कुन कुन सडकहरू हुन् भनेर त्यो होमवर्क गरेर त्यसको वार्षिक कार्यक्रमहरू पनि बनिसकेका छन् र त्यो अब एप्रुभ हुने लाइनमा छ। र सम्बन्धित पूर्वाधार विकास कार्यालयले ती 305वटा सडकमध्ये कुन कुन सडक चाहिँ उसको कार्यक्षेत्रमा पर्छन् ती सडकहरूलाई चाहिँ कार्यान्वयन अगाडि बढाउने लाइनमा चाहिँ अहिले छौँ। र थप यहाँ प्रदेशमा खटाइएका इन्जिनियरहरूलाई पनि सम्बन्धित पूर्वाधार विकास कार्यालयहरूमा खटाइसकेको छ र अहिले भर्खरै केन्द्रबाट सब इन्जिनियरहरू र केही इन्जिनियरहरू पनि खटाइएका छन् मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा र ती इन्जिनियर र सब इन्जिनियरहरूलाई पनि अब तुरुन्तै पूर्वाधार विकास कार्यालयमा खटाउने लाइनमा चाहिँ मन्त्रालय छ।
र बैतडीको कार्यक्षेत्र भनेको दार्चुला, बैतडी, बझाङ हो र त्यो तीन जिल्ला अन्तर्गत हामीले झोलुङ्गे पुल, विभिन्न सडक पुलहरू र प्रदेशको मन्त्रालय अन्तर्गत विनियोजन भएका विभिन्न सडक आयोजनाहरूमा कामहरू गर्छौँ र केन्द्र सरकारबाट हस्तान्तरण भइआएका प्रादेशिक प्रदेश स्तरका सडक र सम्भावित रणनीतिक सडकहरूको पनि हामीले चाहिँ नि कार्यान्वयनहरू अगाडि बढाउने कुरो भएको छ र त्यही अनुसार हामी कार्यक्रम तयार गर्दैछौँ। यहाँ वार्षिक कार्यक्रम स्वीकृत गराएर त्यो अख्तियारी प्राप्त भइसकेपछि हामी ती सडकहरूको अध्ययन कुन अवस्थामा छन्, पहिले सडक विभागबाट हस्तान्तरण हुने आयोजनाहरूको अवस्था के छ, ठेक्कापट्टाको अवस्था के छ, त्यो अध्ययन गरेर नयाँ आयोजनाहरूलाई पनि हामी त्यसको डिपिआरहरू, डिटेल प्रोजेक्ट रिपोर्टहरू तयार गरिसकेपछि ठेक्कापट्टाको प्रक्रियामा जान्छौँ।
र हामीले विशेष काम गर्ने भनेको सडक निर्माण हो, सडक पुल निर्माण र झोलुङ्गे पुल तिनवटा सेक्टरमा काम गरिरहेछौँ। र हाम्रो कार्यालय हुन्छ नि भर्खर भनौँ असोज 26 गते डडेलधुरामा स्थापना भएको छ र कार्य सञ्चालनमा पनि आइसकेको छ अवस्था रहेछ। त्यो पुरानो हाम्रो जिल्ला प्राविधिक कार्यालयको भवनमा अहिले स्थापना गरेका छौँ। कर्मचारी हाललाई फुलफिल चाहिँ भइसकेको छैन अवस्था। अहिले त्यहाँ कर्मचारी भने म र एउटा लेखापाल साहब हुनुहुन्छ, दुईजना गएको छौँ के अरे।